आज जति पनि सामाजिक सञ्जाल यसरी हेरेर बस्नुहुने मेरो सम्पूर्ण गोर्खे सन्तानहरूलाई म सोभित राईको तर्फबाट गोर्खे अभिनन्दन। आज यसरी अचानक सोसियल मिडियामा आउनुको कारण चाहिँ के हो भनेदेखिलाई आज दार्जीलिङ सहर हाम्रो गाडीको जामको चपेटमा परेको हामीले दिनदिनै आभास गरिरहेका छौँ। दिनदिनै जाम बढिरहेको छ, त्यो पनि देखिरहेका छौँ। र त्यसैले गर्दाखेरि हामी हाम्रो प्रशासनमाथि पूर्ण विश्वास गर्छौँ। उहाँहरूले काम गरेको हामीले देखिरहेका छौँ। उहाँहरूले जति सक्दो हाम्रो जनताले सुविधा पाओस्, सुचारू रूपमा गाडीको यातायात होस् भन्ने विचारमा उहाँहरू खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। तर यहाँ काहीँ न काहीँ दोसाएर भन्न सक्दिनँ म, तर काहीँ न काहीँ हाम्रो चालकवर्गलाई म एउटा बिन्ती गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरूले पनि हाम्रै प्रशासनलाई सहयोग गर्नुपर्छ यो जामदेखि दार्जिलिङ बजारलाई, सहरलाई जोगाउनुको निम्ति। हाम्रो चालकवर्गले अलिकति ढिलो छिटो हुनाले गर्दाखेरि अगाडि गरेर ओभरटेक गरेर मान्छे झार्दाखेरि जहाँ पाए त्यहीँ झारेर काहीँ न काहीँ यो जाम हुनुमा यो कुरोहरूले पनि असर पारिरहेको हामीले देखिरहेका छौँ। साथै यो टु विलर्सको जो बाइकहरू, स्कुटीहरू जो कुदाउनुहुन्छ हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू, उहाँहरू पनि हतारले गर्दाखेरि दुईवटा गाडी छिर्ने बाटोमा बिचमा तपाईँहरू पसिदिएर बाटो नै जाम भएको अवस्था हामीले देखिरहेका छौँ। त्यसैले गर्दा मेरो सम्पूर्ण जनसाधारणलाई एउटा बिन्ती गर्न चाहन्छु, हेर्नुहोस्, हामीले पनि हाम्रो दार्जीलिङ सहरलाई सुचारू रूपमा चलाउनु हो भनेदेखिलाई, यातायातलाई सुचारू रूपमा चलाउनु हो भनेदेखिलाई तपाईँले पनि हाम्रो प्रशासनलाई सहयोग गर्नुपर्छ। हाम्रो जुन टु विलरका दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति सम्झेर बुझेर नै यो हाम्रो जुन दार्जीलिङको जामको समस्या छ समाधान हुन धेरै समय लाग्छ होला, तर तपाईँ र हामीहरू मिलेर नै हामीले राम्रो पहल गर्न सकेको खण्डमा सायद दार्जीलिङ यो जामको अलिकति जामबाट जोगिन्छ भन्ने आशा लागिरहेको छ। त्यसैले गर्दा आज यो सानो एउटा सुझाव, एउटा के भन्छ, एउटा बिन्ती, म बिन्ती भन्छु, यो बिन्ती तपाईँहरूलाई चढाइरहेको छु। आशा गर्छु तपाईँले यो विषयलाई ध्यानपूर्वक सुनेर नै भोलिको दिनमा तपाईँले काम गर्नुहुनेछ र हाम्रो प्रशासनलाई सहयोग साथै हाम्रो दार्जिलिङलाई पनि सहयोग गर्नुहुनेछ भन्दै आजको दिनमा म तपाईँहरूसित बिदा लिन चाहन्छु। सम्पूर्णमा जय गोर्खा, जय गोर्खा।